स्याङ्जाको चिसापानी नजिकै रहेको ललै गाउँको घटना तपाईले सुन्नुभएकै थियो, जुन 33 वर्षीय चित्रबहादुर खड्का र उहाँको 4 वर्षीय सानो छोरालाई कसले हत्या गरेको भन्ने कुरामा यहाँहरू सबैजना निकै नै चिन्तित हुनुहुन्थ्यो।
कस्तो खुकुरी हो कि कस्तो खालको त हतियार चाहिँ?
खुकुरी त खुकुरी नै हो कि, यत्रै थियो, ठुलै थियो के अरे। मलाई सुत्तै डर लाग्यो त्यो देखेर, रातभरि निदाउँदा निदाइन। म त डाइरेक्ट त्यही खुकुरी देखेको, खुकुरी देखेर यस्ता लुकाउनु भयो अनि दौडिनु भयो।
फ्याँक्दाखेरि अब झिलिक गरेको थियो अरे, के हो के हो, अब देखान दिने होला या जुनकिरी होला भनेर मैले माथिबाटै फ्याँकेँ त्यो दुईवटा कुलप। माथि हामी 4-5 जना थियौँ, त्यतिखेर त्यहाँ के हो कसो हो, प्रशासनलाई दिने हो कि कसो गर्ने हो भनेर सल्लाह गर्दाखेरि उहाँबाट ढुङ्गा
भान्सा कोठा देखेको, यसरी गएको देखेको।
अरू
त्यहाँबाट
अरू निस्किन पाएन।
अब घरतिर गयो कि बाँसझारतिर गयो कि त्यो थाहा भएन यहाँ भन्ने कुरो के।
ती व्यक्ति सोही दिनमा त्यस घरमा एक पटक पनि पाइला टेकेको देखिएको थिएन भनेर केही व्यक्तिले भनेका छन्। र हामीले सोध्यौँ ती व्यक्ति कहाँ थिए त भन्दा ती व्यक्ति सोही दिनमा सबै गाउँले भेला भएर रुवाबासी गर्दा मजाले खेतमा गएर पानी हालिरहेको भन्ने कुरा यहाँ जानकारी आएको छ। दर्शकबिन, म कुशलभ केसी, तपाईहरु हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन साथसाथै युट्युब च्यानल पूजा फिल्म्स मार्फत कार्यक्रम जनगुनासो। दर्शकबिन, स्याङ्जाको चिसापानी नजिकै रहेको ललै गाउँको घटना तपाईले सुन्नुभएकै थियो, जुन 33 वर्षीय चित्रबहादुर खड्का र उहाँको 4 वर्षीय सानो छोरालाई कसले हत्या गरेको भन्ने कुरामा यहाँहरू सबैजना निकै नै चिन्तित हुनुहुन्थ्यो। ती सानो 4 वर्षीय बालकको के दोष थियो? यहाँहरूलाई यसभन्दा अगाडिको रिपोर्टिङमा मैले विभिन्न विभिन्न व्यक्तिहरूसँगको कुराकानी पेश गरेको थिएँ। आज पूर्ण सोही गाउँमा कसले हत्या गरेको थियो भन्ने कुरा यहाँहरूलाई म स्पष्ट पर्दाफास भएको जानकारी गराउन चाहन्छु। साँच्चीकै ती सानो 4 वर्षीय बालकको के दोष थियो, जसलाई निर्मम तरिकाले खुकुरी प्रहार गरेर काटी काटी हत्या गरिएको थियो। त्यस्तो निर्दयी व्यक्तिको आज तपाईहरूलाई सम्पूर्ण खुलासा गर्न गइरहेको छु। यहाँहरूले सुरुदेखि अन्तिमसम्म अवश्य पनि यस भिडियोलाई हेरेर मन पराउनुहुनेछ, माया गर्नुहुनेछ र संसारभर छरिनुभएका सम्पूर्ण दर्शक समक्ष यस भिडियोलाई सेयर गरेर अवश्य पनि पुर्याउनुहुनेछ, ताकि अन्य दिनहरूमा साँच्चीकै हत्यारा भनेको हत्यारै हुन्छ, चाहे जति सुकै लुका छिपीको खेल खेले पनि आखिरी चोर एक दिन पक्रिएरै छाड्छ। र अबको दिनमा कसैको मनमा यस्ता खालका कालो करतुत चलिरहेको छ भने त्यस्ता व्यक्तिलाई सचेत गराउनका लागि यस भिडियोलाई संसारभर पुर्याउन अवश्य पनि जरुरी छ। दर्शकबिन, जुन व्यक्तिले हत्या गरिसकेपछि आफू लुक्नको लागि र हतियार छुपाउनका लागि के के गतिविधि गरेका थिए, गाउँलेहरूसँगको कुराकानी म स्पष्ट यो रिपोर्टिङमा पेश गर्न चाहन्छु।
तपाईँको नाम भन्नु।
अनु मुला।
अनु के? त्यो घटनाको बारेमा तपाईँले के देख्नु भयो, कसो भन्ने कुरा थियो?
म देखेको भनेको त्यही खुकुरी देखेको के। 24 गते निसासँग बोलेको थिएँ, अनि दाजुले चाहिँ खुकुरी झिक्नु भयो रहेछ कि, म झिकेको देखिनँ, पिँढीमा देखेको थिएँ कि, पिँढीमा देखेर यस्ता लुकाउनु भएको, अनि लुकाएर त्यहाँ दौडिनु भयो कि, त्यही हो।
ए, कहाँबाट झिकेर कहाँ त?
अब झिक्न त भित्रैबाट झिक्नु भयो होला नि, त्यो त हेर्ने कुरा भएन। म चाहिँ फोनमा बोलिरहेको थिएँ, अनि डाइरेक्ट खुकुरी लुकाएर त्यहाँबाट दौडेको देखेँ कि म। उता आमा घरतिर हेर्नुभयो, त्यहाँबाट मान्छे देख्नु भएन, त्यहाँ दौडिनु भयो।
उहाँ चाहिँ तपाईँ के पढ्नुहुन्छ?
जेठाजु।
ए, भनेपछि एउटै घरमा बस्ने तपाईँहरू?
होइन।
होइन, ऊ ठुलो जेठाजुको, ए ठुलो पुसाजीको नाति भयो, हामी कान्छो पुसाजीको हो कि।
फरक फरक? ए, नाताले मात्रै गर्ने।
हजुर।
कस्तो खुकुरी हो कि कस्तो खालको गरेर त हतियार चाहिँ?
खुकुरी त खुकुरी नै हो कि, यत्रै थियो, ठुलै थियो के अरे। मलाई सुत्तै डर लाग्यो त्यो देखेर, रातभरि निदाउँदा निदाइन। त्यही हो।
ए, तपाईँले चाहिँ त्यो गाड्न लानुभन्दा पहिले देख्नुभयो?
हजुर।
त्यो गाडेको भनेको चाहिँ पछि?
पछि होला नि त्यो गाडेको भनेको त पछि पछि जाने कुरा भएन के अरे अन्त। अनि यस्ता लुकाउनु भयो र त्यहाँबाट पछि दौडिनु भयो कि। मान्छे हेर्दा देख्नु भएन, हामीतिर त हेर्नु भएन कि, उता उता सपना घरतिर हेर्नुभयो, हेरेर त्यहाँबाट पछि दौडिनु भयो कि। त्यही हो।
भनेको त्यो बाँसघारीतिर
त्यतै त होला नि, अब म त जाने कुरा कहाँ भयो र।
होइन, ठाम देख्नु होइन क्या, घरबाट देखेको क्या।
अँ, घरबाट देखेको के।
ए
भान्सा कोठा देखेको, यसरी गएको देखेको, त्यहाँबाट
अरू अरू मेसो नपाएको।
अब घरतिर गयो कि बाँसझारतिर गयो कि त्यो थाहा भएन यहाँ भन्ने कुरो क्या। यसरी लुकाउँदा दौडेको क्या।
अँ, लुकाएर जानुभयो।
त्यस्तो शङ्का तपाईँहरूले पहिल्यैदेखि लागेको हो
अँ, पहिल्यैदेखि त के को पहिल्यैदेखि भन्ने।
भन्नाले यसले हो भन्ने अलिअलि गाउँतिर शङ्का कुरा चाहिँ चल्या हो कसो?
खै त्यो त मलाई थाहा भएन है।
त्यस्तै त्यस्तै सुनेको थिएँ पुलिसले त्यही।
यतै थाहा भए मात्रै हो, बरु मलाई त भएन है।
तपाईँ त घरको अलि आफन्त भनेर भनाइ
अँ त नि, म त डाइरेक्टै खुकुरी देखेको, खुकुरी देखेर यस्ता लुकाउनु भयो अनि दौडिनु भयो।
कसरी राख्नु भएको थियो त्यो ठ्याक्क?
त्यही हो। त्यो त अब भित्र झिकेको होला नि, अब कसरी राख्नु भएको थियो त्यो त देखिनँ कि।
रगत सगत त्यस्तो थियो?
त्यो पनि देखिनँ कि, म त फोनमा बोलेको थिएँ, 8 बज्न लागेको थियो कि, फोनमा बोलिरहेको थिएँ यस्तो बसेर पिँढीमा।
राति 8 बजी?
अँ, दैलोमा के भान्साकोठाको, अनि बोल्नुभयो क्या दाजी, ए त्यो उता सपनाको घरतिर हेर्नुभयो, हेरेर कोही देखेन, यस्ता लुकाएको थियो, त्यहाँबाट दौडिनु भयो कि, मलाई सुद्धै डर लाग्यो कि।
अहिले त जिल्लामै हुनुहुन्छ होइन अहिले?
अहिले त उहीँ हुनुहुन्छ, चौकीमा पनि बोलाउनु भएको थियो, त्यही भन्यो।
उहाँको त्यो को को छ अरे उहाँको घरमा?
उहाँ घरमा नाम त मलाई थाहा छैन के अरे, बुवा मुवा हुनुहुन्छ, अनि त्यही दाजी हो के अरे, एउटा दाजी दुलेगौडा बस्नुभयो।
अनि श्रीमती अनि छोराछोरी?
अँ, एउटा छोरी हो, एउटा त्यही बुढी हो।
त्यति नै हो।
हजुर।
हुन्छ हुन्छ हस्।
दिन्छ। त्यसो भएर मैले उहीँ घरको छेउबाटै फ्याँकेको मैले। फ्याँक्दाखेरि अब झिलिक्क गरेको थियो अरे, के हो के हो, अब जडान दिने होला या जुनकिरी होला भनेर मै माथिबाटै फ्याँकेँ त्यो दुईवटा बुलप।
तामा खाने बास हो यो?
हजुर, तामा नि खान्छ, चुहाइ पनि बनाउँछ, जे कुरो नि हुन्छ यसको त।
तामा खाने बास हो यो?
ल यही हो,
त्यो बिँड देखेको थियो कि त्यस्तै कस्तो थियो?
यो तपाईँलाई म देखाइदिन्छु। यो अलिक गढे होइन, त्यो त चुचो थियो गढेको, मतलब हेरी यति जस्तो बिँडी देखिएको थियो क्या, यति जस्तो यहाँबाट यति माटोमा, यहाँबाट तलतिर माटो थियो, मतलब फलाम यति देखिएको थियो, माथितिर बिँड देखियो।
त्यो त पुलिसले ल होला नि खोडा त के अरे खुकुर त।
पुलिसले लग्यो सब, पुलिसले लगे सबै लगे, उनीहरूले लगे। अब हामी त त्यत्तिकै थिचोतानीमा बसियो छ। अब के हो कसो हो, अहिले पनि उहाँ सभा छ, छोरो नजा त यहाँ अहिले काम गर्नु पर्यो, फेरि म अर्नी पनि बनाउनु परेको छ, खेतला छ घर, यस्तै हो।
त्यसलाई अलिकति हाल्नु मात्रै हो कि अरू कपडाहरू पनि थियो भन्ने?
पछि कपडा निकालेको थियो क्या यिनीहरूले, एउटा बनिया भेस्टा र एउटा झोला, त्यो 5 किलोवाला आँटाको बेग हुँदैन हौ त्यो, त्यसमा खिमबहादुर मल्ल।
हजुर।
कति बजीतिर नि तपाईँले देख्नुभयो?
हजुर,
तपाईँले देख्नुभयो कति बजीतिर
त्यो उनीहरूलाई थाहा छ, त्यो बिहान बिहान हो, हामीले उनीहरू सँगसँगै छन् क्या। तपाईँहरू जस्तै दुइटा यहाँ प्रहरी साहबहरू हुनुहुन्थ्यो, त्यहाँबाट उनीहरूले यस्तै बाँसले यस्तै खोज्दै जाँदा त्यहाँबाट फेरि मैले यसो गरेँ, गर्दाखेरि यहीँ हेर यहीँ यो फेला पारेको।
भनेको राति देख्नुभएको भनेको कि
राति त केही पनि देखिएन हामीले,
त्यो ल ढुङ्गाले हानेको के के भने
ढुङ्गा लानेको त माथि हो, माथि हामी 4-5 जना थियौँ। त्यतिखेर त्यहाँ के हो कसो हो, प्रशासनलाई दिने हो कि कसो गर्ने हो भनेर सल्लाह गर्दाखेरि उहाँबाट ढुङ्गा हिर्का, पहिला फेर डुम्म गएर त्यहाँबाट अर्को फेर हिर्काएको हामी सबैले देखियो भनौँ।
अनि प्रहरीले खबर गर्नु।
त्यहाँबाट फल्ना फल्ना आऊ, ए फल्ना यता आऊ भन्दाखेरिमा आएनन्, घरतिर गए।
यो भिडियो हेरिसकेपछि अवश्य पनि यहाँहरूलाई लागिसकेको छ आखिरी कसले गर्यो त हत्या।
यो त हामीले यति।
र जुन चित्रबहादुर गाउँमा जसलाई गोरे भनिन्थ्यो ती गोरेका साना 4 वर्षीय छोरालाई पनि निर्मम तरिकाले हत्या गर्ने व्यक्ति त्यो गाउँबाट कति टाढा थियो या कहाँनिर थियो भन्ने कुरा यहाँहरूलाई अवश्य पनि खुल्दुली भएको हुनसक्छ। म स्पष्ट यहाँहरूलाई गराउन चाहन्छु, जुन गोरेको घरदेखि मात्र 500 मिटर नजिकै रहेको बाँस गाडीको नजिकैमा घर रहेका ती छिमेकीले नै गोरेको र 4 वर्षीय छोराको निर्मम तरिकाले हत्या गरेका थिए। साथै जुन व्यक्तिले हत्या गरेका थिए ती भर्खर मात्रै विदेशबाट नेपाल आएका हुन्। उहाँ नेपाल आएको मात्र 1.5 महिना भएको छ। साथै नेपाल आउनुभन्दा अगाडि छिमेकीहरूको भनाइ यो मात्र रहेको छ कि अलिकति साइको टाइपका थिए, तर अहिले मात्रै 1.5 महिना अगाडि आएका ती व्यक्ति राम्रै थिए, सबैजनासँग राम्रै कुरो भएको भन्ने कुरा आएको छ। तर एउटा कुरा यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, जुन व्यक्ति चित्रबहादुर खड्का र उहाँको 4 वर्षीय छोराको हत्या गर्ने व्यक्तिका पनि सानी 2-3 वर्षकी छोरी छिन्। यस्तो निर्दयी व्यक्तिले कसरी भुले कि आफ्नो पनि 2-3 वर्षीय छोरी छिन्। भोलिको दिनमा ती छोरीलाई कसैले हत्या गरिदिए मनमा के हुन्छ, कतिको पीडा हुन्छ भन्ने कुरा यिनले नबिर्सिएर चित्रबहादुर खड्का साथै उहाँको ती 4 वर्षीय छोरालाई निर्मम तरिकाले हत्या गरे। यहाँहरूलाई ढिला नगरिकन म त्यस्तो व्यक्ति जो मानवभन्दा पनि दानव लायकको छ त्यो व्यक्तिको नाम म स्पष्ट तपाईँ समक्ष खुलाउन चाहन्छु। जुन व्यक्ति गाउँमा दीपक भनिन्थ्यो, जसलाई दीपक भनेर गाउँमा चिनिन्थ्यो, दानबहादुर मल्लले चित्रबहादुर खड्का र उहाँको 4 वर्षीय छोराको निर्मम तरिकाले रातिको समयमा हत्या गरेका थिए। हत्या गरिसकेपछि ती व्यक्तिले खुकुरी र आफ्नो शरीरमा लागेको त्यो लतपत भएको खुन टी-सर्ट झोलाहरू लुकाउनका लागि ठाउँ ठाउँ भाग्दाखेरि केही गाउँलेहरूले शङ्काको घेरामा राखेका थिए र ती व्यक्ति खुकुरी लुकाउन बाँसको झ्याङमा जाँदा बेला बेलामा लाइट बलेको जस्तो सङ्केत आउँदा गाउँलेहरू छटपटिँदै त्यतातिर जाँदा ढुङ्गा पनि प्रहार गरिएको जानकारी आएको छ। तर यसभन्दा अगाडि गाउँलेहरू डराएका थिए, त्रासमा थिए, कसैले केही कुरा खोल्दा पनि खोलेनन्। तर बिस्तारै बिस्तारै सबै कुरा बाहिर आयो र जुन दिन चित्रबहादुर खड्काको घरमा निकै दुखद अवस्था थियो, सबै गाउँलेहरू त्यस घरमा आएका थिए। तर जुन दीपक जसलाई दानबहादुर मल्ल भनिन्छ ती व्यक्ति सोही दिनमा त्यस घरमा एक पटक पनि पाइला टेकेको देखिएको थिएन भनेर केही व्यक्तिले भनेका छन्। र हामीले सोध्यौँ ती व्यक्ति कहाँ थिए त भन्दा ती व्यक्ति सोही दिनमा सबै गाउँले भेला भएर रुवाबासी गर्दा मजाले खेतमा गएर पानी हालिरहेको भन्ने कुरा यहाँ जानकारी आएको छ। तर जुन दिन आर्यघाटमा चित्रबहादुर खड्का र उहाँको 4 वर्षीय छोरालाई लगिएको थियो त्यस दिन भने श्रीमान श्रीमती आर्यघाटसम्म गएको देखिएको थियो भन्ने कुरा आएको छ। तर निर्धक्क तरिकाले उनी आर्यघाटमा गएका थिए। यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि अहिले सबै कुरा प्रहरीले खोलिसकेको छैन, मात्र यति मात्र स्पष्ट गरेको छ कि यो हत्या दानबहादुर मल्लले नै गरेको हो। तर के का लागि गरेको भन्ने हामीले कुराहरू निकाल्दा श्रीमतीसँग चित्रबहादुर बोलेको कारणले गर्दा यो हत्या गरेको भन्ने कुरा आएको छ। तर स्पष्ट भने अहिलेसम्म केही अन्य कुराहरू खुलेको छैन। मात्र यति यहाँहरूलाई जानकारी गराउँदै साँच्चीकै आज जुन त्यस्तो कालो कालो मन भएको व्यक्तिको खुलासा भएको छ, यहाँहरूले यस भिडियोलाई संसारभर छरिनुभएका सम्पूर्ण दर्शक समक्ष पुर्याउन जरुरी छ, ताकि भोलिको दिनमा तपाईँका छरछिमेकमा पनि यस्तो खालको घटना नहोस्। साँच्चीकै के श्रीमतीसँग बोल्ने बित्तिकै मान्छेलाई यसरी निर्मम तरिकाले काटेर हत्या गरिन्छ त? के यो साँच्चीकै मानव हो त? मानवको ठाउँमा दानव भएका यस्ता व्यक्तिलाई साँच्चीकै कानुनले फाँसीको सजाय दिनुपर्छ। तर अहिले पूर्वपक्षका लागि उहाँलाई थुनामा राखिएको छ। के कति सजाय भन्ने कुरा अहिले तोकिएको छैन। मात्र यति खुलासा भएको छ कि जुन चित्रबहादुर खड्का र 4 वर्षीय ती साना बाबुको निर्मम तरिकाले हत्या गर्ने दानबहादुर मल्ल, जसलाई गाउँमा दीपक भनिन्थ्यो, त्यही व्यक्तिले गरेको खुलासा भएको छ।